हुने हुन् कि हामी अलिकति त्यसलाई परिमार्जन गर्न सकिरहेका छैनौँ कि भन्ने सन्दर्भको परिवेशमा एउटा तालिमको आयोजना भएको छ। मलाई लाग्छ यो तालिमले हामीले प्रविधिसँग पनि अब हामीले मिडियालाई रूपान्तरण गर्न जरुरी छ भन्ने हिसाबको सिकाइ सिक्नको लागि पनि म आग्रह गर्न चाहन्छु। र सँगसँगै पछिल्लो चरणमा विकास भएको यो फेसबुक र युट्युबमा भएका यी आतङ्कहरू रोक्नु पनि हाम्रो दायित्व भएको छ। हामी जति समाचारहरू फेसबुक तथा युट्युबमा देखिरहेका हुन्छौँ ती समाचारहरू सबै समाचार होइनन्। ती कुराहरूलाई चाहिँ बुझिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। कहिलेकाहीँ हामी भ्रममा पर्ने गर्छौँ, पत्रकारले लेख्यो कि फेसबुकमा आएका समाचारहरू, फेसबुकमा आएका इन्फर्मेसन सूचनाहरूलाई हामीले समाचार मानिदिँदा पत्रकारप्रति पनि तपाईँका प्रश्न उठ्ने गर्छन्। मैले त्यहाँ एउटा बिचमा जानकारी गराउन चाहन्छु, फेसबुकमा युट्युबमा आएका सबै कुराहरू समाचार होइनन्, ती सत्यताको नजिक पनि छैनन्। त्यो बुझिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। र सँगसँगै पछिल्लो समयमा हामीले खास गरेर पत्रकारिताको क्षेत्रमा हामीले अर्घाखाँचीको सवालमा जुन खालको हामीले विकासलाई भौतिक विकासलाई मात्र विकासको रूपमा हेर्न थाल्यौँ, सञ्चार क्षेत्रको विकास पनि महत्त्वपूर्ण क्षेत्र हो भन्ने हिसाबले हामीले अलिकति बुझ्न सकिरहेका छैनौँ। म पाणिनी गाउँपालिका मार्फत पनि आग्रह गर्न चाहन्छु, यो बजेट सिलिङको बेला पनि आइरहेको छ। पछिल्लो समय जुन खालको सञ्चार क्षेत्रको विकासको लागि तपाईँहरूको सञ्चार क्षेत्रले मानुस एउटा तपाईँकोमा आएर रहेको यहाँको एउटा मिडिया पाणिनी रेडियोले तपाईँको एउटा सामान्य सूचना भन्यो भने समग्र पाणिनीतिर सुन्छ भने तपाईँहरूले एउटा कार्यक्रम गर्नुभयो भने 100-200को एरेन्जमा सुन्ने भएको हुनाले तपाईँहरूले फोकस गर्दाखेरि चाहिँ मिडिया मैत्री कार्यक्रमहरू ल्याउनको लागि पनि म यो अवसरमा तपाईँहरूको बिचमा आग्रह गर्न चाहन्छु। र सँगसँगै पाणिनी गाउँपालिका एउटा सुशासनको एउटा कडीको रूपमा रहेको बेरोजुमा आफूले उत्कृष्टता हासिल गरेको छ। म यो अवसरमा पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत र सिङ्गो टिम र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षलाई धन्यवाद दिन चाहन्छु। यो जुन खालको एउटा सुशासनको एउटा कडीको रूपमा रहेको, सबै थोक यो सुशासन होइन तर पनि एउटा बेरोजु पनि एउटा सुशासनको एउटा महत्त्वपूर्ण पार्ट भएकोले यसमा तपाईँहरू जुन खालको अर्घाखाँचीमा होइन सिङ्गो नेपालमा नै हामी उत्कृष्टतर्फ अगाडि बढ्नु भएको छ, यसले चाहिँ हामीलाई गौरव गर्ने अनुभूति भएको छ। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, तपाईँहरूको टिमप्रति आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि त्यो खालका कार्यक्रमहरू अगाडि बढाउन् तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि यो समारोहमा गर्न चाहन्छु। र सँगसँगै फेरि हामी पत्रकारहरू अहिले एउटा सूचना अथवा यो कार्यक्रम मानव एउटा कार्यक्रम हामीले पाणिनी गाउँपालिकालाई उपलब्ध गरायो भने हामी सूचना र कार्यक्रममा तल्लीन हुने, तर हामीले खास समाचार चाहिँ बेसलाइनका समाचारहरू भुल्ने परम्परा पनि भइरहेको छ। हामीलाई कार्यक्रम र सूचना फरक कुरा हुन्, पाणिनीमा भएका व्यथिति, अन्याय, अत्याचारका कुरा फरक विषय हुन्। त्यसले गर्दाखेरि हामी पत्रकारले हामीलाई एउटा कार्यक्रम अथवा एउटा सूचना दियो भनेर हामीलाई सबै दियो, अब हामी त्यसका विरुद्धमा बोल्नुहुन्न अथवा त्यहाँ भएका कुराहरूको व्यथितिका विरुद्धमा बोल्नुहुन्न भन्ने जुन खालको एउटा ट्रेन्ड बस्दैछ अहिले पत्रकारितामा, त्यो छोड्नको लागि पनि म आग्रह गर्न चाहन्छु। यो एउटा छुट्टै पार्ट हो र पत्रकारिता छुट्टै पार्ट हो, त्यसले गर्दा त्यो फरक फरक पार्टबाट तपाईँहरूले बुझिदिनको लागि आग्रह गर्न चाहन्छु। त्यो हिसाबले यहाँहरूलाई अगाडि बढ्न आग्रह गर्छु र यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। सम्भवतः अलिकति कोरमको सङ्ख्याले धेरै उपस्थितता यहाँ नगराए कि भन्ने छ, 25-30 जना भन्ने छ। सम्भवतः साँझसम्ममा साथीहरू आउने क्रम पनि रहला। अझ झन् जति कम सङ्ख्या हो त्यति झन् धेरै सिकिन्छ, त्यसले झन् राम्रै गर्छ। क्लासमा हुलका हुल हुनुभन्दा थोरैमा हामीले अझै क्वालिटीलाई मेन्टेन गर्न सक्छौँ। म पुनः काठमाडौँदेखि यहाँसम्म आउने प्रशिक्षक द्वयलाई अर्घाखाँचीको बसाइ सुखद रहोस् भन्ने कामना गर्न चाहन्छु र सँगसँगै यो कार्यक्रममा बोलाएर हामीले शुभकामना आदान प्रदान गर्ने जुन खालको शुभकामना दिने अवसर प्रदान गर्नुभयो आयोजकप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँसँग सँगै रहनेछौँ, सँगै सहयात्रा छौँ। धन्यवाद, नमस्कार।